बाघले हरा।
बाघले खायो कि बाख्राले खायो?
हजुर। बाघले।
होइन, हाम्रो जाडो त बाख्राले खान्छ।
केटाकेटीको जाडो बाख्राले खान्छ होइन?
केटाकेटीको जाडो बाख्राले खान्छ। तर यहाँ बाख्रा नै रहन्छ,
बाख्राले पचक्क पार्दैछ।
बाख्रा नै छैन होइन?
गाई मात्रै रहेछ।
आज बाघ आइथ्यो कि आइथेन त?
बाघ आइत आयुषालाई मासु ल्याइदिन्छ खाइदिन्।
मिठो मान्ने त आइसा?
मैले त्यसको मासु चाहिँ खाएको होइन, कुखुराको मासु चाहिँ उसमा सुटिङमा मामुमा खाएको।
कुखुराको मासु चाहिँ हो है, सुटिङमा खाएको होइन? अनि बागलुङबाट कहिले आइयो नि काठमाडौँ?
बाग्लुङ मात्रै 4-5 दिन भयो।
4-5 दिन भयो। काठमाडौँ कस्तो लाग्यो त?
राम्रो
राम्रो मात्रै?
राम्रै लाग्यो।
अनि काठमाडौँका मान्छे कस्ता रहेछन् नि?
राम्रो। कोही त त्यो रोटानी सुत्ने रहेछन् होइन, खानै नपारे जस्तो।
पिर लागेन त्यस्तो देख्दाखेरि?
ए मेरो बा आमा भए पो पिर लाउने, बा आमा होइन नि।
होइन, अरू पनि त मान्छे त हुन्थेन।
आयुषालाई ऊ लाउँछ र त्यो एउटा बुढो बा बसित्यो गज।
अनि आयुषा कस्तो लाग्यो त?
तिमीले देख्यौ बिस्कुट देख्यौ?
दिपेश भाइ, आयुषा कस्तो लाग्यो त?
राम्रो
राम्रै छिन्? अनि बानी व्यवहार कस्तो लाग्यो त?
राम्रो।
अनि अहिलेको गीत थोरै गाइदेऊ नि त, कसले गायो?
चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ,
ए सत्यनारायण पूजामा आयो, आयुषा साथमा भएपछि के चाहियो, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो
ल ल।
राम्रो छ,
छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
बानी कस्तो छ।
अनि सुटिङमा के के हुँदो रहेछ त दिपेश?
बिहामा बिहा जस्तै उ बान्ने, यसलाई के भन्छन् रे?
झिलिमिली
झिलिमिली झिल्ला।
10 रुपियाँ मिल्ला, पटका भन्छन् है।
होइन, यसलाई पटाका भन्छन्।
सेलरोटी खान मिल्ला?
तिहार हो र
बिहा जस्तै लाग्यो सुटिङ पनि।
सेलरोटी पाक्यो झिनुवा पाक्यो,
एउटा मिठो गीत गाइदिउ नि त ल।
खैले झिनुवा पाक्यो
ए सेलरोटी पाक्यो झिनुवा पाक्यो, खैलौ न चाखाम साइलीको माया हिरा र मोती कारखम कारखम दसैँ र तिहार।
दसैँ र तिहार।
आहा,
अरे क्यारम साइली दसैँ र तिहारमा फसाइदिउँ कि साइली लाउरेको पियरमा।
जाऊ दिपेश।
ओ यता बोलाउनु।
ल जाऊ।
Bye bye.